कृष्णका कोही सखा थिए, साथी थिए, प्रशान्त आत्मा थिए, जितेन्द्रिय थिए, ब्राह्मण थिए। आहा, कति विशेषताहरू छन् सुदामाका। ब्रह्मवित्तम। सबै कुरा ठिकठाक थियो। माया मान्ने श्रीमती पनि थिइन्, पण्डित नै, छोराछोरी पनि थिए, तर साह्रै गरिब थिए, अति गरिब। सम्पत्ति किन चाहियो र हो भन्ने खालको स्वभाव थियो बुढाबुढी दुइटैको। किन चाहियो सम्पत्ति, आखिर मरिजाने हो। छोराछोरी पाल्न पाए, हुर्काउन पाए, पढाउन पाए, बस पुग्छ, अरू केही चाहिँदैन। बिहानको 2 बजे उठेर भजन गर्छन् सुदामा, जप गर्छन्। 1 लाख नाम मन्त्र प्रत्येक दिन, बिहानको 2 बजेबाट साँझको 6 बजेसम्म नाम जप। एक छाक भोजन, त्यो पनि पाइयो भने मात्रै। शरीर दुब्लो छ, एकदम पातलो छ। अब त्यो सबै व्यवस्था गर्छन् पत्नी यानि कि सुशीलाले। गाउँमा काम गर्छन्, खेती किसान गर्छन्, गाउँघरीमा त्यो भन्छन् नि घर घरमा काम गर्छन्, जे पाइन्छ ल्याउँछन्, बनाउँछन्, छोराछोरीलाई खुवाउँछन्, श्रीमानलाई खुवाउँछन् र आनन्दले जीवन बितेको छ। केही चाहिए पनि छैन। धेरै चाहियो भने दुःख मिल्ने हो क्या। अब केटाकेटी हुर्किँदै गए, हेर्नु, बच्चा बच्ची लगभग 3-4 जना बच्चा बच्ची छन्, हुर्किँदै गए। अब बढ्दै गएपछि छोराछोरीको लागि बाँच्नुपर्छ क्या। सन्तानको दुःखमा अत्यन्त दुःखी हुन्छन् आमाहरू। आफ्नो कारणले त कहिले पनि दुःखी हुँदैनन्। छोराछोरीले यो चाहियो भन्दै गर्दा किन्न सकिएन भने एकदम पीडा हुन्छ। आमा दसैँ आयो, सबै साथीहरूले नयाँ नयाँ कपडा लगाएका छन्, हाम्रो त 10 ठाउँमा टालिएको कपडा छ भन्दै गर्दा आमाको मनमा मेरो छोराछोरीलाई राम्रो कपडा किनिदिन पाएँ भन्ने हुन्छ। आमा सबैको घरमा सेलरोटी पाके हाम्रोमा पाक्दैन, घरमा खानेकुरा पनि छैन, त्यस्तो बेलामा चाहिँ पीडा हुन्छ। एकपटक भएछ के भने सुशीला बिमारी भएछन्, ज्वरो आयो, 3-4 दिनसम्म लगातार बिस्तारमा परेन, घरमा खानेकुरा केही छैन। एक दिन त छोराछोरी म बिरामी भएँ, आज केही छैन ल भनेर सुताइन। हुन्छ आमा केही छैन, आज नभए नखाउँला, भोकै सुते। अर्को दिन बाबु आज त एकादशी परेछ नि, एकादशी व्रत बस्नुपर्छ हो कि होइन? बिस्तारामा छन्, बिमारी परेकी छैन, केही छैन, झुटो बोल्दैन, एकादशी थिएन। अँ आमा एकादशीको दिन त खाना हुँदैन, हामी खाँदैनौँ, ठिकै छ। तेस्रो दिन भएपछि केटाकेटी त लड्न थाले, ओठ निलो हुन थाल्यो भोकले गर्दा। आमा भोक लाग्यो भन्दै आउन थाले। सानसाना बच्चा, 4 वर्ष 5 वर्षका बच्चा बच्ची, आमा साह्रै भोक लाग्यो, आमा आज के हो र? बाबु आज सूर्यग्रहण रहेछ के, अस्ति म बिरामी भएँ, हिजो एकादशी पर्यो, आज सूर्यग्रहण रहेछ, बाबु खान हुँदैन। हस् आमा खाँदैन, भोकै सुते बच्चा बच्चा। भोलि त सायद निको हुन्छ होला, उठ्छु काम गर्छु, केही कमाएर ल्याएर खुवाउँछु भन्ने थियो। रातभरि केटाकेटी पनि रोएन। अब भोको शरीर कसरी निद्रा लाग्छ? छटपटेका छन्, यता पल्टेका छन्, उता पल्टेका छन्। मामु भोक लाग्यो भन्दै छोराछोरी रुँदाखेरि हृदय फुट्यो। अब सुदामा यति तपस्वी छन्, उनलाई भजन र भगवानको भक्ति बाहेक केही आउँदैन। रातिको 12-1 बजे गएर श्रीमानको पाउ दबाइन्। ए बुढा सुन न, सुशीला के भयो? मेरो उठ्ने बेला भइसक्यो, 2 बज्न थाल्यो, भजन गर्ने बेला भयो। विवाह गरेको 10 वर्ष भयो नाथ, अहिलेसम्म कुनै कुराको मैले निवेदन गरेकी छैन, कहिले पनि यो गर्नुहोस् भनेकी छैन।
3 दिन भइसक्यो केटाकेटीले केही खाएका छैनन्। पाउ समातेर रोइन् राति र आफ्नो श्रीमानलाई गुहार लगाइन्, 3 दिन भयो बुढा, हेर्नुहोस् त केटाकेटी सुतेकै छैनन्, भोकाएर तडपिरहेका छन्। सुदामाले भन्छन्, बुढी मलाई त केही काम गर्नै आउँदैन, कर्मकाण्ड कहिले गरिन, भिक्षा माग्न आउँदै आउन्न, कि म भिक्षा माग्न जाउँ त गाउँमा? बुढा त्यस्तो होइन, भिक्षा माग्नुहोस् भनेको होइन, काम गर्नुहोस् पनि मैले कसरी भनौँ, छोराछोरी मर्ने भए भोकले, के गरौँ त म? सुदामा भन्छन्, मलाई त केही पनि थाहा छैन, केही आउँदैन, तिमी नै भन न। शान्त चकमन्न, रातिको 12-1 बज्दैछ, सुनसान छ, तर केटाकेटीले थुक निल्दै सुत्दै गरेका छन्, भोक लाग्यो भन्दै रोइरहेका छन्। त्यतिखेर सुशीलाले सुदामासँग भनिन्, ननु ब्रह्मन् भगवता, मैले सुनेको सत्य हो कि होइन? हजुरको साथी साक्षात नारायण भगवान हो र कृष्ण हो र? सुदामाले बिहान नै जुरुक्क उठे, ब्रह्ममुहूर्त आउँदै थियो, बिहानको बेला भजन गर्ने बेला हो नि। तिमीलाई कहाँबाट थाहा भयो? मैले सुनेकी थिएँ हजुरको साथी साक्षात द्वारिकाधीश हो। अँ हो। लक्ष्मीका पति हुनुहुन्छ नि? अँ हो। अनि मैले सुनेको थिएँ ब्राह्मणलाई बहुत माया मान्नुहुन्छ अरे, हो? हो सुशीला, शरणागतलाई अत्यन्त स्नेह गर्नुहुन्छ अरे, हो? अँ हो। बिहान बिहानै भगवानको याद आयो सुदामालाई। अब कथा भन्न थाले, आफ्नो बाल्यकालका कथा। हे ब्राह्मणी, कृष्ण यति प्रिय छन् नि, मलाई बाल्यकालमा यति धेरै माया मान्थे, गुरुकुलमा हजारौं विद्यार्थी साथीहरू थिए, तर कृष्णले मलाई सँगसँगै सुताउँथे आफ्नै खाटमा। मेरो त केही थिएन, म त गरिबको छोरो हेर। मैले गुरुकुलमा लगाएको धोती कुर्ता सबै कृष्णकै हो। घरमा बाबा आमालाई कपडा सिलाउनु भन्नुभन्दा पहिल्यै 2 सेट चाहिन्छ भन्थे। पहिला मेरो लागि कपडा बन्थ्यो अनि बल्ल कृष्णको लागि बन्थ्यो। आहा, यति माया गर्ने। कुनै दिन मलाई पाठ याद भएन भने भगवानले हात अगाडि गर्नुहुन्थ्यो, गुरुजी मलाई पहिला भेट्नु, मलाई पनि याद छैन। अब जुन भगवानको मुखबाट वेद श्रुति निस्किन्छन् त्यो भगवानलाई याद नहुने हुन्छ र? तर सुदामालाई चुटाइ पर्ने भयो भनेर हात अगाडि कृष्णले बढाउने गर्थे। त्यस्ता थिए कृष्ण। पत्नीले भन्छन्, हे श्रीमानजी, हजुर एकपटक कृष्णलाई भेट्न जानुहोस् न। सुदामा भने, किन? किन पनि होइन। एक शब्द पनि सुशीलाले भनेनन् कि गएर केही माग्नु, मागेर ल्याउनु, केही भन्नु। एकपटक गएर भेट्नुहोस् न। सुदामाका आँखा रसाए, आँखाभरि आँसुका धारा छुए। हे बुढी, तिमीले गर्दा आज कृष्णको स्मृति भयो बिहान बिहानै, तिमीले गर्दा आज भगवानको याद आयो, म जान्छु कृष्णलाई भेट्न। तिमी जस्तो पत्नी त सबैलाई प्राप्त होस्, जसको कारणले भगवत स्मृति होस्, म जान्छु। तर सुन, भगवानलाई खाली हात गएर भेट्न हुँदैन। आफ्नो गुरुलाई, मन्त्र लिएको गुरुलाई, झोलीमाला लिएको गुरुलाई मन्दिरमा कहिले पनि खाली हात जान हुँदैन। हातमा फुल मात्रै भए पनि, पात मात्रै भए पनि हुनुपर्छ। घरमा केही छ र? घर त केही छैन प्रभु, यसो गाउँमा केही मागेर ल्याउँछु ल। 5-7 घरमा गएर कनिका मागेर ल्याइन्। भगवानको निमित्त भनेर मागिएको थियो, त्यसैले घरमा राखेन, अलिकति पनि राखेनन्। अब आधा घर केटाकेटीलाई खुवाउँछु, आधा पठाउँछु भन्न सकिन्थ्यो। यसो खोले ल्याएर, सिस्नो ल्याएर अथवा त्यो जङ्गलको सागपात ल्याएर अनि अलिकति त्यो चामल राखेर खोले पकाएर खुवाउँछु भनेर खुवाउन सकिन्थ्यो आधा चामलले। तर होइन, भगवानको निमित्त मागिएको वस्तु भगवानकै सेवामा लाग्नुपर्छ। चाहे कुनै वस्तु किन नहोस्, भगवानको नाम जोडिएर लिएको छ भने त्यो आफ्नो परिवारमा व्यय गर्न हुँदैन, दोष लाग्छ। यति नीतिवान पत्नी थिइन्, सब पठाइदिन्। सकेसम्म भगवानलाई थाहा नहोस् कि घरमा दुःख छ। घरमा सबभन्दा नयाँ कपडा जुन थियो त्यो कपडा च्यातेर त्यसमा पोटली बनाएर पोको पारेर चामल लिएर हिँडे। तर त्यो कपडा देख्ने बित्तिकै भगवानलाई थाहा हुन्छ कि घरमा अवस्था के छ भन्ने कुरा। सुदामा हिँडे, जाने कता हो केही थाहा छैन, तर पनि हिँडे। मनमा विश्वास छ, दृढता छ कि भगवानलाई पाउँछु, भगवानलाई भेट्छु। हिँड्दा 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 खुट्टामा पुरै फोका बने, फोका फुटे, तर द्वारिका त आएन। दिल में अगर नूर न होती तो दिल इतनी मजबूर न होती। हम रोज रोज आते आपसे मिलने को, हम रोज रोज आते आपसे मिलने को, यदि आपकी द्वारिका नगरी दूर न होती। सुदामाको मनमा उत्साह छ, तर पुग्ने कहिले हो थाहा छैन। भनिन्छ रातिको 12-1 बज्दो हो, जङ्गलको बीचमा नदी परेछ, पारी कसरी जाने अब, डरलाग्दो जङ्गल छ। भगवान स्वयं रातिको 12-1 बजे केवट भएर आउनुभयो। ए बाबाजी पारी जाने हो भन्दै सुदामाजी भने अँ जाने हो, तर मसँग केही छैन है भन्दै थियो। भगवान्ले तान्नु भएछ, बस बस गफखा बाटोमा गरौँला। रूप परिवर्तन गरेर भगवान आउनु भएको छ नाविक भएर। ए बाबाजी कहाँ हिँडेको हो? सुदामाजीले भन्नुभयो म त द्वारिका हिँडेको। किन नि? किनकि द्वारिकाधीश भगवान मेरो साथी हो, जिग्री दोस्त हो, सबभन्दा मिल्ने मित्र हो। भगवान स्वयं आउनुभएको थियो। हेर्दाखेरि यो दुब्लो पातलो शरीर, चेत्तिएको कपडा, चेत्तिएको टोपी, धोती, अब द्वारिकाधीशको साथी भन्ने आफूलाई लाज लाग्दैन? साँच्चै हो के? ए माझी दाई, कृष्ण साँच्चै मेरो सखा हुन्, अनि उनी द्वारिकाधीश भइसके, तिमीलाई के स्वीकार गर्लान् त? सुदामाजी भन्छन् तिमीलाई के थाहा कृष्णको स्वभाव कस्तो छ भन्ने कुरा? मलाई त आफ्नो प्राणभन्दा बढी माया गर्छन्। उनकै कपडा लगाएर, उनकै भोजन खाएर, उनकै अन्न खाएर, उनीसँगै बाल्यकालका दशौं वर्ष मैले बिताएको गुरुकुलमा। एक दिन पनि मसँग झर्किएनन्, एक दिन पनि मसँग झगडा गरेनन्। बरु मै झर्किएँ, मै झगडा गरेँ, तर उनी कहिले पनि मसँग झगडा गरेनन्। त्यति माया गर्थे। ए माझी दाई, एउटा कुरा बताऊ। सुदामा बहुत बहुत भावुक भएका छन् कृष्णको स्मृतिमा। अब माझी भएर आएका कृष्णले पनि सुन्दै हुनुहुन्छ कथा, आफ्नै कथा सुन्दै हुनुहुन्छ। सुनाउनुहोस्। गुरुकुलमा सँगै पढ्दाखेरि सबैका आफ्ना आफ्ना मण्डली हुने गर्थे, समूह हुने गर्थे, तर कृष्णले मसँग मात्रै हिँड्नुहुन्थ्यो, किनभने म कमजोर थिएँ, म गरिब पनि थिएँ, शरीर पनि कमजोर थियो। भगवानले सबभन्दा बढी प्यार उसैलाई गर्नुहुन्छ जसको मन सफा छ, दिल सफा छ, जो कमजोर छ। मलाई सँगै सुताउँथे, बिछोडको बेलामा, गुरुकुलबाट पढाइसकेर फर्किने बेलामा म त बरु रोइन, कृष्ण कति रोका थिए, ए सुदामे कहिले भेट हुन्छ तँसँग भन्दै। मलाई त्यो दिन सम्झिँदा आज पनि आँसु आउँछ। दशौं वर्षसँगै बस्यौँ, ए बाहुन, ए पण्डित सुदामे, अब कहिले भेट होला तिम्रो र मेरो हँ भन्दै कृष्णका आँखाबाट आँसुका धारा बगेको मैले आज पनि सम्झिरहन्छु। चाहे ऊ द्वारिकाधीश बनोस्, चाहे ब्रह्माण्डाधीश बनोस्, कृष्णले मलाई बहुत माया गर्छन्, अति माया गर्छन्। सुदामाका आँखा रसाएका छन्। माझी भएर आएका कृष्ण पनि रुनबाट बच्न सक्नु भएन, आँसुका धारा बगे। अब सुदामाको अगाडि कसरी रुनु? नदीको पानी निकाल्दै मुख धुँदै गर्नुहुन्छ भगवानले। के भयो तिमीलाई? तिमी पनि रोको हो? होइन, रोको त होइन, हजुरको कहानी सुनेर कता कता हृदयमा गड्यो क्या मलाई पनि। त्यति माया गर्थे कृष्णले। माझ धाई न कुरा गर, कति प्रेम गर्थे कृष्णले भन्ने कुरा म शब्दले व्याख्या गर्न सक्दिनँ। भगवान पनि रुनु भएको छ। के भयो, खै आँखामा कसेर परेछ कि क्या हो भन्दै पुछ्दै रुँदै गर्नुहुन्छ भगवान। सुदामा, ए पण्डितजी, तिमीलाई अझै पनि विश्वास छ कि कृष्णले त्यत्तिकै माया गर्छन्? द्वारिकाका राजा भएपछि पनि त्यस्तै माया गर्छन् भन्ने विश्वास छ? त्योभन्दा अधिक माया गर्छन् कृष्णले मलाई, विश्वास छ मलाई। कृष्णको स्वभावै त्यस्तो छ। जीवनमा कहिल्यै माया मार्नै सक्दैनन्। मसँग निस्वार्थ प्रेम गर्थे, त्यसैले माया मर्दैन। कि जहाँ स्वार्थयुक्त प्रेम छ त्यहाँ माया मर्न सक्छ। जहाँ कुनै कारणै छैन माया गर्नको लागि, बिना कारण कसैले प्रेम गर्छ भने त्यो प्रेम कहिल्यै पनि टुट्दैन। रूप हेरेर प्रेम गर्यो भने रूप सकिएपछि प्रेम टुट्छ। सम्पत्ति देखेर प्रेम गर्यो भने सम्पत्ति सकिँदा प्रेम टुट्छ। तर बिना कारण कसैले प्रेम गर्छ भने त्यो प्रेम कहिले पनि टुट्दैन। हजुर, दुवै रोइरहेका छन्। भगवानले चिनेर रुनुभएको छ, सुनेर रुनुभएको छ। सुदामाले भगवानलाई याद गरेर रोएका छन्। अब पारी गएपछि माझी बनेका भगवानले सुदामालाई भन्नुहुन्छ, ल ल्याऊ, नदी पार गराए, अब के छ देऊ, पैसा देऊ, द्रव्य देऊ, जे छ देऊ। सुदामा भन्छन्, मसँग त केही छैन हजुर। भगवानले बार बार भन्नुभयो, केही त छ त्यहाँ, काखीमा च्यापेको त्यो के हो, पोटली के हो त्यो, देऊ। यो त कृष्णको लागि हो, तिम्रो लागि होइन। भगवानले बार बार भन्नुहुन्छ, केही त दिनु पर्यो नि, फेरिमा पारी कसरी ल्याउनु? मानौ भगवानले सोच्दै हुनुहुन्छ, द्वारिका गएपछि सुदामालाई लाज लाग्न सक्छ। सुनै सुनको नगर भवन देखेर उसलाई लाज लागेर हिंताबोध होला, मेरो पत्नीको अगाडि यो कनिका कसरी दिने भनेर उसलाई लाज लाग्ला भन्ने लागेर भगवानले त्यही माग्नुभयो। तर सुदामाले दिएनन्। धेरै पटक मागेपछि सुदामा भन्छन्, मसँग गरिबी छ, दरिद्रता छ, समस्यै समस्या छ, भोको पेट छ, सानसाना बच्चा बच्ची एकदमै एकदमै दयनीय अवस्थामा छन्, मसँग केही पनि छैन, तिमीलाई त्यही चाहियो, गरिबी चाहियो? भगवानले भन्नुभयो त्यही भए पनि देऊ। द्वारिका नपुग्दै भगवानले सुदामाका सबै समस्यालाई समाधान गर्नुभएको छ। माझी दाई, यहाँबाट द्वारिका कति टाढा पर्ला? ए टाढा छ हजुर, टाढा छ, ठिकै छ, आज यहीँ विश्राम गर्छु भन्ने भयो। नदीकै तटमा विश्राम गरे। अर्को दिन बिहानै भगवानले आफ्नो मायाद्वारा सुदामालाई द्वारिका नगरीमै जगाइदिनु भयो। यसो उठेर हेरे, चारैतिर हेर्दाखेरि त भवनै भवन छन्, सुनका भवन। लौ न, नदीको तटमा सुतेको थिएँ, कहाँ आएँ म रातौँ रात, स्वप्न जस्तै भयो। त्यो द्वारिका नगरी थियो। सुदामाले प्रश्न गर्छन्, यो द्वारिका नगरी हो? अँ हो हजुर। कृष्णको भवन कुन चाहिँ हो?
जहाँ हजुर हुनुहुन्छ यही भवन हो। द्वारपालसँग सुदामाले भन्छन्, यी भगवानका पार्षदहरू हो, यी महाभाग्यशालीहरू हो, मलाई कृष्णसँग भेट्नु छ। द्वारपालले भने भगवानको विश्राम गर्ने बेला भएको छ, हजुरलाई जे चाहिन्छ त्यो लिनुस्, सुन चाँदी हिरा मोती रत्न मणि माणिक्य जे चाहिन्छ लिनुस्, तर अहिले भगवानलाई भेट्न पाइँदैन। सुदामा भन्छन्, म केही लिन आएको होइन क्या, म त कृष्णसँग भेट्न आएको। ठिकै छ, भित्र गएर हामी भन्ने प्रयास गर्छौँ, भगवानले के भनेछन्छ, हजुर बस्दै गर्नु ल। सुदामा द्वारमा बसेर, भगवानको दरबारको बाहिरपट्टि बसेर हातमा झोलीमाला छ, आँखामा आँसुका धारा छन्, मुखले गाए। के गाए?